सरकारको काम कार्यवाहीप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको आपत्ति। न्यायाधीशदेखि राजदूत सिफारिशसम्मका काममा कंग्रेसलाई उपेक्षा गरेको आरोप। नाकाबन्दी खुले यता मूल्यवृद्धि 2%ले घट्यो। फागुन महिनामा 10.2% रहेको राष्ट्र ब्याङ्कको भनाई। काठमाडौँ केन्द्रित आन्दोलन गर्ने संघीय गठबन्धनको निर्णय। आन्दोलनलाई राष्ट्रिय स्वरूप दिएर परिणाममुखी बनाउने नेताहरूको दावी। खडेरीका कारण भारतमा 33 करोड़ 30 लाख बढ़ी मानिस प्रभावित। गर्मीका कारण 100 भन्दा बढ़ीको मृत्यु। र Manang Marsyangdi club Manokamana cable car Pokhara cup फुटबलको फाइनलमा प्रवेश। एपीएफ 5-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले सरकारको काम कारबाहीप्रति आपत्ति जनाएको छ। सत्तारूढ़ दलहरू एमाले, एकीकृत माओवादी, राप्रपा नेपाल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट सिफारिश भएका व्यक्तिलाई मात्र सरकारले राजदूतमा सिफारिश गरेको भन्दै कांग्रेसले आपत्ति जनाएको हो। सभापति शेरबहादुर देउबा भारतमा रहनु भएपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले राजधानीमा पत्रकार सम्मेलन गरी न्यायाधीशदेखि राजदूत सिफारिशसम्मका काममा सरकारले उपेक्षा गरेको आरोप लगाउनुभयो।
हामी अरू नियमावली अरू संशोधन गरेर अर्को बनाउने पक्षमा हामी छैन। संसद चुनाव हुनुपर्छ, संविधान अनुसारको संसद आउनुपर्छ, अनि त्यो संसदमा बनाउनु। अहिलेको संसद जो छ काम चलाऊ, अब यसैले गर्नु, विकल्प छैन। गर्ने हो भने यसैले गर्नु पर्यो, सबै कुरा यसैका तदर्थमा रहन्छन्, नगर्ने हो भने अर्को चुनाव आउनु। हाम्रो कुरा चाहिँ यो छ, हाम्रो पार्टी चाहिँ आफ्नो प्रतिपक्षको धर्म निभाउँदैछ, हाम्रो सभापतिले गर्दै हुनुहुन्छ, अहिले दिल्ली जानुपर्छ, आउनुहुन्छ अनि गर्नुहुन्छ।
अघिल्लो सरकारले गरेका सिफारिश फिर्ता दिँदै सरकार पछिल्लो समय एकलौटी रूपमा चल्न खोजेको नेता पौडेलको भनाइ थियो। उहाँले मधेस समस्या समाधान, भूकम्प पुनर्निर्माण र पीड़ितको पुनर्स्थापना लगायत महत्वपूर्ण विषयमा सरकार गम्भीर नभएको बताउनुभयो। राजधानीमा आयोजित एक अर्को कार्यक्रममा नेता अर्जुन नरसिंह केसीले सरकार अनुत्तरदायी भएकाले सदनदेखि सड़कसम्म आन्दोलन गर्ने चेतावनी दिनुभयो। नेता केसीले पुनर्निर्माण प्राधिकरणको काम कारबाहीको पनि आलोचना गर्नुभयो। सोही कार्यक्रममा एमाले सचिव भीम आचार्यले अरूको आलोचना भन्दा पनि सबै मिलेर देश विकासमा लाग्नुपर्ने बताउनुभयो। उहाँले मधेस केन्द्रित दललाई आन्दोलन छाडेर वार्तामा आउन आग्रह गर्दै मधेसमा दुई प्रदेश मात्र हुन नसक्ने बताउनुभयो।
भारतीय नाकाबन्दी खुले यता मूल्यवृद्धि उल्लेखनीय घटेको छ। नाकाबन्दी खुलेपछि आपूर्ति व्यवस्था सहज भएकाले मूल्यवृद्धि दर पनि घटेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कका अनुसार गत फागुनमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि 10.2% रहेको छ। यो उपभोक्ताले खरिद गर्ने वस्तु तथा सेवाको मूल्यको औसत वृद्धि दर हो। 2 महिना अघि गत पुसको तुलनामा यो करिब 2%ले कम हो। नाकाबन्दीका कारण आपूर्ति व्यवस्थामा अवरोध भएपछि गत पुसमा मूल्य वृद्धि 12.1% को थियो। पछिल्लो केही महिना यता दक्षिणी सीमाका भन्सार नाकाहरूको अवरोध सहज हुँदै गएपछि इन्धन लगायत उपभोग्य वस्तुको आपूर्ति व्यवस्था सहज भएकाले मूल्य वृद्धि घट्न थालेको राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको फागुन महिनामा मुलुकको आर्थिक तथा वित्तीय विवरणमा सो कुरा उल्लेख छ। गत फागुनमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 10.3% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 10.2% छ। यो अवधिमा दलहन तथा गेडागुडीको मूल्य सबैभन्दा धेरै 31.6% र घिउ तथा तेलको मूल्य 18.8%ले बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। यो अवधिमा मसला र लत्ता कपडा तथा जुत्ताको मूल्यमा क्रमशः 16.6%ले र 15.3%ले वृद्धि भएको उल्लेख छ। यस्तै फागुन महिनामा कुल वस्तु निर्यात 24.9%ले कम भई 42 अर्ब 73 करोड़मा सीमित भएको छ। अघिल्लो वर्षको सोही अवधिमा निर्यात 6.6%ले घटेको थियो। समीक्षा अवधिमा विस्तृत मुद्रा प्रदाय 11.5%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा सो मुद्रा प्रदाय 8.1%ले बढेको राष्ट्र ब्याङ्कले जनाएको छ।
मधेसी मोर्चा र जनजाति पार्टी सम्मिलित संघीय गठबन्धनको बैठकले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने निर्णय गरेको छ। राजधानी स्थित संघीय समाजवादी फोरमको कार्यालयमा आज बसेको बैठकले पहिचानवादी दलहरूलाई मिलाएर अबको आन्दोलन काठमाडौँ केन्द्रित गर्ने निर्णय गरेको हो। 26 सूत्रीय माग अघि सार्दै राजधानी केन्द्रित आन्दोलन गर्नुपर्ने बताउँदै आएको मधेसी मोर्चा र आन्दोलनलाई क्षेत्र र जिल्लामा लैजानुपर्ने बताउँदै आएको जनजाति मोर्चा बीच जिल्ला तहदेखि आन्दोलनलाई शुरू गर्दै राजधानी केन्द्रित गराउने सहमति जुटेको तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र राय यादवले जानकारी दिनुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यसअघि तराईमा गरेको आन्दोलन बिना निष्कर्ष टुंगिएको र जनताले पनि अनावश्यक दुःख पाएको भन्दै नेताहरूले आजको बैठकमा अबको आन्दोलनलाई परिणाममुखी राष्ट्रिय आन्दोलनको स्वरूप दिनुपर्ने बताएका थिए। गठबन्धनले जिल्लादेखि केन्द्रसम्म दबावमूलक आन्दोलनको सम्पूर्ण खाका तयार गरे पनि सार्वजनिक भने गरेको छैन। आन्दोलनका कार्यक्रम भोलि पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिने सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। गठबन्धनमा सहभागी 27वटा दल र पहिचानवादी मोर्चालाई लिएर राष्ट्रिय आन्दोलन देशभरि नै एकैसाथ गर्ने निर्णय आजको बैठकले गरेको सुमनले बताउनुभयो। गठबन्धनले आगामी सातादेखि नै आन्दोलन गर्ने भने पनि मिति सार्वजनिक गरेको छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले समय सापेक्ष शिक्षा आजको आवश्यकता भन्दै त्यसका लागि सरकार कटिबद्ध रहेको बताउनु भएको छ। पोखरा विश्वविद्यालयको 13औं दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै ओलीले उच्च शिक्षा हासिल गरिसकेपछि ज्ञान र सिपलाई रचनात्मक ढंगले आफ्नो कार्यक्षेत्र र समाजमा लगाउन विद्यार्थीलाई आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, दक्ष मानव स्रोतले नै देश विकास सम्भव छ। समय सापेक्ष शिक्षा आजको आवश्यकता हो, यसतर्फ सरकार कटिबद्ध छ। युवा समूहले आर्जित गरेको ज्ञान, उन्नत सोच, सबल इच्छाशक्ति र सहयोग मुलुकको विकासका लागि आवश्यक रहेको उहाँको भनाइ थियो। समारोहमा प्रमुख अतिथि राष्ट्रकवि माधव प्रसाद घिमिरेले नेपालमा विश्वविद्यालय स्तरको विस्तारसँगै दक्ष जनशक्ति उत्पादन भइरहे पनि देशभित्र पर्याप्त मात्रामा उपयोग हुन नसकेको टिप्पणी गर्नुभयो। यसैबीच पोखरा विश्वविद्यालयबाट यो वर्ष झण्डै 4500 विद्यार्थी दीक्षित भएका छन्। पोखरामा आज भएको 13औं दीक्षान्त समारोहमा स्नातक तह अन्तर्गत व्यवस्थापन विषयका 2627, इन्जिनियरिङ विषयका 791, स्वास्थ्य विज्ञान विषयका 395, मानविकीका 23 तथा स्नातकोत्तर तह अन्तर्गत 637 र एमफिलका 20 जना गरी 4493 जना विद्यार्थी दीक्षित भएका छन्। दीक्षित विद्यार्थीलाई शपथ दिलाउँदै प्रमाणपत्र तथा पदक वितरण गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रोजगारीको प्रलोभनमा भारतको हिमाचलतर्फ लगिँदै गरेको अवस्थामा प्रहरीले कञ्चनपुरबाट 25 जना बालकको उद्धार गरेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीको सहयोगमा 17 वर्ष मुनिका बालकको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालयका एसपी तुलसी अधिकारीले बताउनुभयो। दैलेखको ल्याटी बिन्दवासिनी गाविस 6, 7 र 8 का 25 जना बालकलाई कञ्चनपुरको पश्चिमी नाकाबाट उद्धार गरिएको हो। उनीहरूलाई सोही स्थान बस्ने बखत बहादुर भण्डारी र कमल रावलले काममा लगाइदिने भन्दै भारत हिमाचलको काला पहाड़ लैजाँदै गरेको अवस्थामा प्रहरीले नियन्त्रणमा लिएको हो। थापा र रावललाई प्रहरीले नियन्त्रणमा लिएको छ।
गर्मीयाम शुरू भएसँगै मुलुकका विभिन्न भूभागमा लागेको डढेलोका कारण 3 लाख हेक्टर वन क्षेत्रमा क्षति पुगेको छ। फागुन महिनाबाट खडेरीका कारण फैलिएको डढेलोले 50 जिल्लाका विभिन्न 400 वन क्षेत्रमा क्षति पुर्याएको वन विभागका महानिर्देशक रेशम डाँगीले जानकारी दिनुभयो। डढेलोका कारण वनमा भएको सो क्षति हालसम्मकै ठूलो भएको मानिएको छ। केही दिनअघि मुलुकको पश्चिम तथा मध्य क्षेत्रमा परेको पानीका कारण केही स्थानमा डढेलो नियन्त्रणमा आए पनि मध्य पहाड़ी तथा चुरे क्षेत्रमा डढेलो लागिरहेको वन विभागले जनाएको छ। मानवीय हेलचक्राईका कारण वन क्षेत्रमा डढेलो लागेकाले आगोसँग खेलाँची नगर्न वन मन्त्रालयले सर्वसाधारणलाई आग्रह गरेको छ। अग्नि नियन्त्रक उपलब्ध भए पनि सीमित स्रोत साधनका कारण डढेलो नियन्त्रणमा कठिनाई भएको मन्त्रालयको भनाइ छ। सल्काइएको चुरोट तथा बीडीका ठुटा जताभावी नफाल्न र पतिङ्गर जलाइसकेपछि पूर्ण रूपमा आगो निभाउन वन मन्त्रालयले सर्वसाधारणलाई आग्रह गरेको छ। यसैबीच कपिलवस्तुको दक्षिणी कजरहौवा गाविस 9 सिग्राहा गाउँमा आज आगलागी हुँदा एक बालकको मृत्यु भएको छ। 35 बढी घर जलेर नष्ट भएका छन्। स्थानीय राममिलन गोसाईको घरबाट अचानक शुरू भएको आगलागीमा परी राजेन्द्र नाउका 6 वर्षीय छोरा सन्दीपको मृत्यु भएको सीमा प्रहरी चौकी हरदौनाका नायब निरीक्षक शिवकुमारले जानकारी दिनुभयो। चारैतिरबाट आगो सल्किएपछि फुसको घरभित्र रहेका बालक बाहिर निस्कन नसक्दा मृत्यु भएको हो। आगलागीबाट 35 बढी घर जलेर करिब 50 लाख रूपियाँ बराबरको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। आगलागीबाट खाद्यान्न, लत्ता कपडा, भाँडाकुँडा, गरगहना र नगद जलेर नष्ट भएका छन्। तौलियाबाट गएको कपिलवस्तु नगरपालिकाको दमकल, प्रहरी र स्थानीय बासिन्दाले आगो निभाएका थिए। गर्मीसँगै तीव्र गतिमा चलेको तातो हावाले आगो नियन्त्रणमा लिन 5 घण्टा बढी लागेको प्रहरीले उल्लेख गरेको छ। आगो केही बेरअघि मात्रै नियन्त्रणमा आएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीको सुरक्षा विज्ञमा नेपाली सेनाका पूर्व रथी नेत्रबहादुर थापा नियुक्त हुनुभएको छ। राष्ट्रपति भण्डारीले सेनाबाट अवकाश प्राप्त रथी थापालाई सुरक्षा विज्ञका रूपमा नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। थापाले राज्यमन्त्री सरहको पारिश्रमिक र सुविधा पाउनुहुनेछ।
रूपन्देहीका 7000 भन्दा बढ़ी विद्यार्थी अझै पनि विद्यालय जान पाएका छैनन्। जिल्ला शिक्षा कार्यालयले निकालेको तथ्याङ्क अनुसार 7336 बालबालिका विद्यालय बाहिर रहेको उल्लेख छ। सबैभन्दा बढ़ी लुम्बिनी, मर्चुवा र धगदई क्षेत्रका बालबालिका विद्यालय जान पाएका छैनन्। मुस्लिम समुदाय र मजदूरका बालबालिकाले विद्यालय जाने अवसर नपाएको जिल्ला शिक्षा अधिकारी टेकबहादुर थापाले बताउनुभयो। यो वर्ष विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयमा ल्याउन भन्दै रूपन्देहीमा विशेष भर्ना अभियान चलाइएको छ, जसमा विपन्न र असहाय बालबालिकालाई राहत, मजदूर बालबालिकालाई अनौपचारिक प्राथमिक शिक्षा लगायतका कार्यक्रम समावेश गरिएको छ। शहरी विपन्न बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउन बुटवल उपमहानगरपालिका सहित 5वटा नगरपालिकामा निरन्तर सिकाई कक्षा सञ्चालन गरिएको छ। वैशाख 14 गतेसम्म विद्यालयमा नआउने बालबालिकालाई घरमै पुगेर स्थानीय निकायको सहयोगमा विद्यालय ल्याउने प्रयास गरिने जिल्ला शिक्षा अधिकारी थापाले बताउनुभयो।
रामेछापको मन्थलीमा बसको ठक्करबाट जिल्ला शिक्षा कार्यालय रामेछापका स्रोत व्यक्ति भीमबहादुर थापाको निधन भएपछि आक्रोशित उनका आफन्तले अवरूद्ध गरेको पुष्पलाल मार्ग अपराह्नबाट सञ्चालनमा आएको छ। मृतकका परिवारलाई क्षतिपूर्ति तथा दोषीलाई कारवाहीको माग गर्दै थापाका आफन्तले बिहानैदेखि सो सड़क खण्ड अन्तर्गत मन्थलीको विनिता चोकमा प्रदर्शन गर्दै सड़क अवरूद्ध गरेका थिए। मृतकका आफन्त र ठक्कर दिने बस सञ्चालक बीपी यातायातका प्रतिनिधि बीच जिल्ला प्रहरी कार्यालयमा क्षतिपूर्ति र घाइतेको उपचार गर्ने विषयमा सहमति भएपछि अवरोध हटेको हो। बीपी यातायात सेवाको ना 4 ख 9005 नम्बरको बसले मन्थलीको भैंसेश्वरबाट बजार आउँदै गर्दा थापा सवार मोटरसाइकललाई हिजो ठक्कर दिएको थियो। दुर्घटनामा थापाको घटनास्थलमै मृत्यु भएको थियो भने मोटरसाइकल चालक नारायण हरि सुवेदी घाइते भएका छन्। घाइते सुवेदीको मन्थलीमा उपचार हुन नसकेपछि गैराती नै काठमाडौँ ल्याइएको छ।
नेपाल भारत सीमावर्ती बजार नैतनवामा घर परिवारका लागि उपहार किन्ने क्रममा साथमा नक्कली भारतीय रूपियाँको नोट भेटिएपछि स्थानीय प्रशासनले 5 नेपाली शिक्षकलाई जेल चलान गरेको छ। दिल्ली आगराको एक साताको लामो शैक्षिक धार्मिक भ्रमण पूरा गरी गत चैत 29 गते सुनौली नाकाउँदै घर फर्कने क्रममा रहेका ती शिक्षकले नजिकैको नैतनवा बजारमा उपहार किनमेल गरेका थिए। चितवन नगरपालिका 12 दिव्यनगर स्थित युवा माध्यमिक विद्यालयका शिक्षकहरू जीवाखर ढकाल, अम्बिका प्रसाद घिमिरे, कृष्णचन्द्र सापकोटा, कर्मचारी अच्युत घिमिरे र निवृत्त शिक्षक शिवभक्त पण्डित नक्कली नोटको परिबन्धमा परी कानूनी कार्यवाहीमा परेका छन्। शैक्षिक प्रमाणपत्रमा भने शिक्षक, कर्मचारी तथा तिनका परिवार गरेर 28 जना भारत गएका। यसलाई फेरि सुन्नुहोस्। शैक्षिक भ्रमणमा भने शिक्षक, कर्मचारी तथा तिनका परिवार गरी 28 जना भारत गएका थिए। नक्कली रूपियाँ साथमा भेटिएका 5 बाहेक अरू सबै यात्रु चितवन घर फर्किएका छन्। थुनामा पर्ने मध्येका एक आफन्त हाल साउथ एसिया युनिभर्सिटीमा अध्यापनरत युवराज पोखरेलका अनुसार 5 जनालाई एक साता यता कानूनी कार्यवाहीका लागि नैतनवा प्रहरी चौकी हुँदै अहिले महाराजगंज जिल्ला अदालतमा राखिएको छ। चितवन छँदै स्थानीय एजेन्ट मार्फत साटेको भारतीय पैसा मध्ये 4 थुना पर्ने मध्येका आफन्त हाल साउथ एसिया युनिभर्सिटीमा अध्ययनरत युवराज पोखरेलका अनुसार 5 जनालाई एक साता यता कानूनी कार्यवाहीका क्रममा नैतनवा प्रहरी चौकी हुँदै अहिले महाराजगंज जिल्ला अदालतमा लगिएको छ।
पेट्रोलियम पदार्थको आपूर्ति सहज बनिए पनि इलाममा खाना पकाउने एलपी ग्यास र पेट्रोलको चरम अभाव भएको छ। जिल्लामा मेची, कोशी, प्रिमा र त्रिशक्ति गरी चारवटा विक्रेता कम्पनीले ग्यास वितरण गर्दै आएका छन्। सातामा 1000 सिलिण्डरको आवश्यकता भए पनि सरदर 300 मात्र वितरण गरेकाले अभाव भएको व्यवसायीको भनाइ छ। चोक बजार स्थित कोशी ग्यास डिलरका महादेव श्रेष्ठले उपभोक्ताको माग अनुसार कम्पनीले ग्यास पठाउन नसक्दा समस्या उत्पन्न भएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
रामेछाप डायरीबाट टीका भट्टको नमस्कार। गत आर्थिक वर्ष सञ्चालनमा रहेका तर भूकम्पका कारण काम हुन नसकेर बजेट फ्रिज भएका योजनाहरूमा यस वर्ष काम गर्ने गरी फ्रिज रकम फिर्ता भएर आएको छ। जिल्ला विकास समितिले फ्रिज भएको पैसा सोही योजनालाई फिर्ता गर्न सरकारलाई आग्रह गरेको थियो। सरकारले भने फ्रिज भएको भन्दा पनि बढी बजेट यो वर्ष काम सम्पन्न गर्ने गरी पठाएको हो। गत वर्ष विकास बजेटको 1 करोड़ 47 लाख रुपियाँ फ्रिज भएको थियो, तर सरकारले यो शीर्षकमा यो वर्ष 2 करोड़ 12 लाख रुपियाँ निकासा गरेको छ। स्थानीय विकास अधिकारी दिनेश राज पन्तका अनुसार गत साल जुन जुन योजनामा भूकम्पको कारण काम हुन नसकेर पैसा फिर्ता भयो, त्यही योजनालाई यो वर्ष रकम आएको हो। पश्चिमी रामेछापको गाल्पादेखि दोरमासम्मको सड़क जीर्ण बनेको छ। भिरको सड़क बिग्रेपछि त्यस क्षेत्रमा सञ्चालन हुने सवारी साधन जोखिमपूर्ण यात्रा गरिरहेका छन्। सरकारले बाटो सुधार गरेको छैन। यातायात व्यवसायी कृष्णबहादुर श्रेष्ठले भने ज्यानै हत्केलामा राखेर उक्लिनु परेको छ। श्रेष्ठका अनुसार जुन स्थानमा कठिन उकालो र साँगुरो सड़क छ, त्यही खाल्टाखुल्टी खेलुवा माटो र ठूल्ठूला ढुङ्गा छन्। खानादेवीको गाल्पादेखि दोरमासम्मको सड़कमा हाल सवारी साधनको चाप बढेको छ। यसैबीच स्थानीय सड़क सुधार कार्यक्रमले जिल्लाका अन्य 15वटा ग्रामीण सड़कको सुधार गर्दैछ। कार्यक्रमका संयोजक मानबहादुर मगरका अनुसार गाल्पादेखि दोरममा हुँदै डडुवाको खोलाखर्कसम्मको सड़क वृहत मर्मत गर्ने लक्ष्य छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको व्यवस्थापन पक्ष कमजोर हुँदा भूकम्प पीड़ितहरूका लागि घर बनाउने अनुदान सम्झौतामा कठिनाई उत्पन्न भएको छ। प्राधिकरणले लाभग्राही पीड़ितको नाम र एकजना कर्मचारी मात्र पठाएकोले सम्झौता लगायतका काम प्रभावित भएका हुन्। सम्झौताका लागि आवश्यक उपकरण, कलम कागज, सम्झौता कार्यमा संलग्नको चिया खाजा, बसोबास लगायतमा आवश्यक पर्ने खर्च प्राधिकरणले पठाएको छैन। कर्मचारी र स्रोत साधनको अन्यल हुँदा जिल्लाका 7 गाउँ विकास समितिमा सोमबारदेखि गर्ने भनिएको सम्झौताको काम अझै अगाडि बढ्न सकेको छैन। हवस् त, रामेछाप डायरीबाट टीका भट्टलाई बिदा दिनुहोस्। नमस्कार।
व्यवस्थापिका संसद कार्य सञ्चालन नियमावली माथि परेका उजुरीमा अधिकांश विषय संशोधन गर्न समिति सदस्य सहमति नजिक पुगेका छन्। सिंहदरबारमा आज बसेको नियमावली समितिको बैठकमा अधिकांश संशोधन घटाउन सहमति नजिक पुगेको समिति सदस्य रेवती रमन भण्डारीले जानकारी दिनुभयो। बाँकी रहेका विवादित विषय मिलाउन पर्सि शुक्रबार पुनः बस्ने बैठकले पहल गर्ने भण्डारीले बताउनुभयो। कार्य सञ्चालन नियमावली आगामी आइतबार पारित गर्ने तयारी भएको छ। संसदीय दलको कार्यसमिति निर्वाचनको कारण देखाउँदै कांग्रेसले बैठक स्थगनको माग गरेपछि गत चैत 25 गते मतदानका लागि बोलाइएका बैठक एजेण्डामै प्रवेश नगरी अनिश्चितकालका लागि स्थगित भएको थियो। 5 महिनादेखि सुनवाई समितिको विवादमा अल्झिँदा संसदको कार्य सञ्चालन नियमावली बन्न सकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। शेयर बजार परिसूचक नेप्से उकालो लाग्ने क्रम आज पनि जारी छ। नेप्से आज 9.88 अंकले बढेर 1440.69 अंकमा कायम भएको छ। आज कारोबार भएका कुल 7 कम्पनी समूह मध्ये बीमा र जलविद्युत कम्पनी समूहका उपसूचक बाहेक अरू सबै कम्पनीको उपसूचक बढेकाले समग्र नेप्से उकालो लागेको हो। कुल 130 कम्पनीका 4102 कारोबारबाट 13,97,538 किता शेयर किनबेच भए। जस अन्तर्गत 1 खर्ब 79 करोड़ 19 लाख 5,528 रूपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा खडेरीले यो वर्ष 33 करोड़ भन्दा बढ़ी मानिस प्रभावित भएका छन्। भारत सरकारले त्यहाँको सर्वोच्च अदालतलाई खडेरी प्रभावितको संख्याबारे जानकारी गराउँदै 256 जिल्ला यसको प्रत्यक्ष मारमा परेको बताएको हो। भारतको एक चौथाइ जनसंख्याको 30 जिल्लामा बसोबास गर्ने सरकारी तथ्याङ्कमा उल्लेख छ। केही जिल्लाहरूले विवरण उपलब्ध नगराएकाले संख्या अझै बढ्न सक्ने स्थानीय अधिकारीले उद्धृत गरेका छन्। स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। वर्षाको पानीमा निर्भर रहेका कारण भारतको अधिकांश क्षेत्र गत 2 वर्षदेखि खडेरीको प्रभावमा छ। गर्मी बढेसँगै भारतका अधिकांश क्षेत्रमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढ़ी हुने भएकाले पनि खडेरी पर्ने गरेको भारतीय संचार माध्यमले उल्लेख गरेका छन्। गर्मीकै कारण ओडिसा राज्यमा विद्यालयहरू बन्द भएका छन् भने भारतभर अहिलेसम्म 100 भन्दा बढ़ीले ज्यान गुमाइसकेका छन्।
पाकिस्तानमा पोलियो खोप शिविर सञ्चालन भइरहेको स्थानमा सुरक्षामा खटिएका 7 जना सुरक्षाकर्मीको गोली हानी हत्या भएको छ। मोटरसाइकलमा आएका 8 जना हतियारधारीले गोली प्रहार गर्दा 7 प्रहरीको मृत्यु भएको हो। पश्चिममा षड्यन्त्र भइरहेको भन्दै इस्लामिक अतिवादी समूहहरूले पाकिस्तानमा पोलियो खोपको विरोध गर्दै आइरहेका छन्। गत जनवरीमा पनि पाकिस्तानको क्वेटाको खोप शिविरमा गराइएको बम विस्फोटमा 15 जनाले ज्यान गुमाएका थिए। आक्रमणपछि त्रासमा रहेका स्वास्थ्य कर्मीहरूले शिविर बन्द गर्ने तयारी गरे पनि सुरक्षा प्रत्याभूति गराउँदै गृह मन्त्रालयले भने शिविर पुनः सञ्चालनमा ल्याएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। Laxmi Hyundai Manang Marsyangdi club Manokamana cable car Pokhara cup फुटबलको फाइनलमा प्रवेश गरेको छ। विभागीय टोली एपीएफलाई 5-0 गोल अन्तरले पराजित गर्दै मनाङ तेस्रो पटक उपाधि नजिक पुगेको हो। पोखरा रंगशालामा आज भएको खेलमा मनाङलाई जिताउन अफ्रिकन खेलाड़ी ओलावा हफिजले ह्याट्रिक गरे। खेलको 35औं मिनटमा अनिल गुरूङले मनाङलाई अग्रता दिलाएका थिए। हफिजले 44औं मिनटमा मनाङको अग्रता दोब्बर पारे। त्यसको 2 मिनटपछि व्यक्तिगत दोस्रो गोल गरेका उनले 50औं मिनटमा ह्याट्रिक पूरा गरे। रवि पासवानले 75औं मिनटमा गोल गर्दै मनाङको अग्रता 5-0 पुर्याएका थिए। मनाङले उपाधिका लागि विभागीय टीम आर्मी र धरान 11 बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल शनिबार हुनेछ।
विभागीय टोली एपीएफ र नेपाल आर्मी क्लब राष्ट्रिय महिला लीग फुटबलको सुपर लीगमा प्रवेश गरेका छन्। समूह चरणका एक खेल बाँकी छँदै दुवै टोली सुपर लीगमा प्रवेश गरेका हुन्। ललितपुरको 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा एपीएफले सुदूरपश्चिमाञ्चललाई 14-0 गोल अन्तरले पराजित गर्यो। एपीएफका अनिता बस्नेतले 4 तथा अनिता बस्नेतले 3 गोल गरिन्। अनु लामाले 2 तथा मनु दोङले 1 गोल गरिन्। अर्को खेलमा त्रिभुवन आर्मी क्लबले पश्चिमाञ्चललाई 9-0 गोल अन्तरले पराजित गर्यो। शर्मिला थापा मगरले 4 गोल गरेको खेलमा दिपा राईले 3 तथा सपना लामाले 2 गोल गरिन्। एपीएफ 2 खेलबाट 6 अंक जोड्दै तालिकाको शीर्ष स्थानमा छ भने गोल अन्तरका आधारमा आर्मी दोस्रो स्थानमा छ। समूह चरणको अन्तिम खेलमा आर्मी र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। सोही खेलले समूह विजेता टोलीको टुंगो लगाउनेछ।
जर्मन गोलकिपर म्यानुअल न्युयरले बुन्डेसलिगा क्लब बायर्न म्युनिकसँग 5 वर्षको अनुबन्धन थपेका छन्। इंग्ल्याण्ड जाने सम्भावनालाई समाप्त गर्दै न्युयरले सन् 2021सम्म जर्मन क्लबमै रहने गरी सम्झौता थप गरेका हुन्। बायर्नका प्रशिक्षक पेप ग्वार्डियोलाले नयाँ season English club Manchester City सम्हाल्ने भएपछि न्युयरलाई इंग्ल्याण्ड क्लबले आँखा लगाएको थियो। विश्वविजेता जर्मन राष्ट्रिय टोलीका महत्वपूर्ण सदस्य न्युयरले 3 बुन्डेसलिगा उपाधि, 2 जर्मन कप र 1 च्याम्पियन्स लीग जितेका छन्। उनी सन् 2011मा बुन्डेसलिगा क्लब साल्केबाट बायर्नमा अनुबन्धन भएका थिए। अवश्य नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी बासु र म अनिल विदा माग्छौं। नमस्कार।